रातपछि दिन आउँछ, दिनपछि रात आउँछ। त्यस्तै हाम्रो जीवनकालमा पनि सुख र दुःख, यो हामी दुःखमा पनि दुःखसित सङ्घर्ष गर्न सक्ने हो भने सुख आफै आउँछ यार। त्यस्तो चिज हो। दुःखसित लड्न सिक्न पर्छ कि हरेस खान हुन्न। जिन्दगीमा सबै गर्नु, हिम्मत नहार्नु कहिले पनि। हिम्मत भनेको सबभन्दा ठुलो चिज हो कि यो शिक्षा मबाट ल्याऊ आज। जीवनमा सबै गर्नु तर हरेस नखानु भन्छ। किनकि कर्म उसमा महाभारतमा बताएको छैन, कर्मिण्यवादीके रस्ते महाफलेसु कदाचन। कर्म गर्दै जाने, फलको इच्छा राख्ने होइन। फल त आफा आफै चाहिन पर मिल्छ। त्यस्तो हो के बिउ। त्यही भएर कर्म गर्दै जाऊ, बाँकी चाहिँ नपरो समय अनुसार चाहिँ नपरो मागहरू पुरा हुँदै जान्छ। कर्म गर्दै राम्रो कर्म गर्ने, नराम्रो नगर्ने सकभर होइन।
Thank you, राम्रो कमेन्ट लेखिदिनु भयो।
Thank you so much, thank you so much.
Guys, यो गेम जित्ने ट्राई गरौँ न गाइस, कम अन गाइस, फलो गरिदिनु न मेरो गाइस।
मसित दुई चार दिन गेम खेल्यौ भने नि तिम्रो टेन्सन जति सबै सखाप हुन्छ, फ्रेस हुन्छौ तिमी। सोही भनेको छु मैले। यता सुन बिउ, मैले आज तिमीलाई भने बल्ल कोरोना कालमा मैले यति मान्छेलाई डिप्रेसनबाट बचाएको छु हेर। मान्छे पुरै डिप्रेसनमा गइसकेका थिए, कोही कोठा छन्, कोही चाहिँ तिम्रो चाहिँ कोरोना लाएर चाहिँ यिनीहरू बाहिर निक्लन छैन, केही गर्न छैन, कसैको मुख देख्न। त्यस्तो बेलामा माइला दाई भनेर यहाँ चाहिँ नपर मेरो लाइभ हेर्न उति बेला पनि 3500 4000 हुन्थ्यो मेरो लाइफमा कोरोनाको टाइममा। म त्यही भएर प्यारो गर्छु के मा।
मैले त्यो बेला तपाईँलाई कहिले थाहा पाइनँ, मैले त एक अचानक तपाईँलाई अहिले चिनेको के यो डान्स।
तिमी त्यति बेला जोडी थिएनौ, तर त्यति बेला पनि म पुण्य गौतम तिम्रो तिमी थिएनौ।
म थिएन नि त टिकटकमा त्यो बेला।
म राजसित उसित खेल्थेँ, के ओली किङसित खेल्थेँ त्यति बेला। ओली किङ थिए, राज पनि अलि पछि आएको हुन्, थोरै पछि। त्यसपछि चाहिँ तिम्रो जय किसनसित खेलेँ,
आउनु जितौँ न, जित्नु ट्राई गरौँ न गाइस।
अन्सु वर्मा थियो, मन्दिरा बहिनी थियो त्यति बेला, मन्दिरा बहिनी पनि आउँथे।
मन्दिराको भिडियो छ मसँग नेकेड।
मन्दिरा, म मन्दिराको लाइफमा गइरहेको थिएँ त्यति बेला। MVP thank you so much हाम्रो लिम्बो। के गर्ने अब, अझ एउटा खेल्ने?
खेलौँ न, कोही हुनुहुन्छ भने विन स्ट्रिक तोड्नु तपाईँको लास्ट खेलौँ ल, ट्राई गरौँ विन स्ट्रिक तोड्ने ल। गाइस ट्राई गरौँ न लास्ट, कोही हुनुहुन्छ?
यता उता।
केही च्याप पनि डबल ट्याप, डबल ट्याप गरौँ न।
त्यही भएर भन्छु बिउ मस्त रहौ, सन्तोष सन्तोषम परमम सुखम। सन्तोषभन्दा ठुलो धन संसारमा केही पनि छैन। सन्तोष लिने, आफूले मन लागेको
It's important.
कसैको बाध्यतामा नबस्ने, आफूलाई जे इच्छा लाग्छ त्यही गर्ने, बुझ्यौ? तिमीलाई जे ठिक लाग्छ, अर्काले के भन्छ भनेर त्यो
Double tap.
अरूले के भन्छन् भनेर त्यो सुन्ने होइन के। तिमीलाई जे ठिक लाग्छ, जस्तो कपडा मन लाग्छ।
Guys, नयाँ आइडी हो, डबल ट्याप गरौँ, सबैले फलो गरिदिन्छ ल, यस्तो चारजना हुन्छ, प्लिज फलो गरिदिन्छ ल।
मेरो कुरा सुन न, कति डबल ट्यापको पछाडि परेको यार है, कुरै सुन्दैन यार। राम्रो कुरा सम्झाएको छु, सुन्दै सुन्दैन, एउटा कानले सुन्छ अर्को कानले उडाइदिन्छ। मैले के सम्झाएको छु सुन त, कहिलेकाहीँ सुन्न पर्छ के, अर्का कुराले पनि अर्का सुझावले पनि कहिलेकाहीँ राम्रो मार्ग देखाउँछ के जीवनमा, बुझ्यौ? मैले के भनेको छु भने तिमीलाई जस्तो मन लाग्छ त्यस्तो खाऊ, जस्तो मन लाग्छ त्यस्तै लाऊ, अर्काले के भन्छ भनेर त्यता नजाऊ, आफ्नो मनमर्जी गर, तिमीलाई आफै सन्तुष्ट मिल्छ। कसले के भन्लान् मलाई यो कपडा लाएर कसैले केही भन्छ, तिमीलाई ठिक लाग्छ लगाऊ, तिमीलाई जे खान इच्छा छ त्यो खाऊ, जे गर्न इच्छा छ त्यो गर, स्वतन्त्र भएर गर, तर नराम्रो नगर्नु।
तपाईँकोमा कतिजना? म नाम त कहिले गर्दिनँ, सबैलाई थाहा छ। तपाईँकोमा कतिजना छन्?
अहिले 900 जना छन्।
सबले मलाई फलो गर्नु भन्नु त।
फलो गर्नुहोस् त गाइस, उता गर सबैले घटाङ टुङ गर भ्यूलाई फलो गरिदिन्छ है।
झारौँ न, कोही हुनु न इन्टु थ्रीमा गाइस, कम अन।
के लगाएर बसिया छ यहाँ?
हेर्नु त तपाईँको मेरो आज कलर कस्तो म्याचिङ भएको, रातो रातो। AR thank you.
पहिला अर्को लगाएको थियो, पछि गएर चेन्ज गरेर आएछ।
ए मैले त्यो म्याचिङ मिलाएको थिएन कि पागल, त्यस्तो गरेको थिएन। Thank you यारजी। गाइस विन स्ट्रिक ब्रेक गरौँ न है। गाइस विन स्ट्रिक ब्रेक गरौँ न guys, come on, thank you, thank you everyone guys, thank you, thank you, thank you, thank you, thank you, thank you guys. Win streak break गरौँ है, लास्ट गेम हो है।
Gifting point.
टिका भण्डारी होइन, बिउ त्यस्तो छैन, ठिक छ हौ।
Thank you. Oh my God, yaar, thank you so much. I appreciate.
O
Thank you, I appreciate. Thank you.
हाँसो ठट्टा गर्छ, मनको खराब छैन कि बिउ, मैले उसलाई चिनिसकेको छु, त्यस्तो मनको खराब ऊ होइन, हाँसो मजाक गर्छ।
Thank you, yaar. उता बुस्टी उता पनि हान्नु छ। Guys, come on. Thank you so much.
Sharda John Harrison.
Guys, follow him. Yeah, guys, come on. Thank you, bye.
हुन त बिउले एकै दिनमा कतिवटा चाहिँ नम्बर बोयफ्रेन्ड चेन्ज गर्छ, मलाई के थाहा भयो।
ल जे पाए आएर त्यो चाहिँ आएर अति लाउनु भयो ल। मलाई इन्ट्रेस्ट लाग्दैन कि बोयफ्रेन्ड। अब टिकटकमा कोही म मान्छेहरूले केटीहरूले टिकटकमा गिफ्टिङको लागि बोयफ्रेन्ड खोज्छ होइन। यदि मलाई टिकटकमा कोही लाइक गिफ्टर नै मेरो बोयफ्रेन्ड भयो भने म उसलाई टिकटक पनि छोड्छु, म पनि आफ्नो टिकटक पनि छोड्छु, अनि आफ्नो फ्युचरको लागि सोच्ने क्या, बुझ्यो? फ्युचरको लागि सोच्ने के, यो गिफ्ट चाहिँ कहाँनिर यस्तो गर्ने क्या, फ्युचरको लागि सोच्ने। ऊ पनि आफ्नो काममा होस्, म पनि आफ्नो बिजनेस लेडी बने, ऊ पनि बिजनेस म्यान बनोस्, म पनि बिजनेस लेडी बनोस् होइन, त्यो खालको सोच राख्नुपर्छ के, बुझ्यो?
राइट, सही कुरो हो।
अहिले मान्छेहरूले यहाँ के के सोच्छ भन्दाखेरि टिकटकमा सबै गिफ्ट नै ठुलो कुरा हो, पैसा पनि अरूलाई
होइन नि, यो त 4 दिनको चाँदनी फेर चाहिँ अन्धेरी रात भन्थ्यो एउटाले, त्यही हो। यो भनेको कुनै स्थायी, यो स्थायी थायी होइन कि, यो स्थायी हो, अस्थायी हो। कुनै बेला टिकटक बन्द भयो भने के गर्ने, कहाँ जाने? त्यही भएर आफ्नो चाहिँ प्रपर उसमा लाग्नुपर्छ, गर्नुपर्छ आफ्नो काम, बिजनेस जे पनि छ।
कतिजना र एउटा लाइनले कतिजना केटीहरू नङ्गिन्छ भोलि पर्सि। अब छोरी मान्छेको जात अब हाम्रो नेपाली कल्चरमा छुयो कि कुहियो हो, किन भन्नु त, छुयो कि कुहियो भन्ने जात छ होइन। भोलि म बे गरेँ, ल इक्जाम्पल तपाईँसँग, तपाईँ सेन्टर गिफ्टर भयो, तपाईँले गिफ्ट गर्नुभयो, एउटा लाइन हान्नुभयो, मैले तपाईँलाई मेरो प्राइभेट अङ्गहरू देखाएँ भनेपछि भोलि म बे गरेर गयो भने त्यो फ्यामिलीमा छोराछोरी पायो भने त्यो फ्यामिलीमा म अलपत्र परिनँ त, एकछिनको रमाइलोको लागि हुनु त होइन। त्यो सोच्नु पनि पर्छ कि, त्यही भएर म त्यही भएर लड्छु कि म त्यही भएर म सोच्छु भन्छ कि मान्छेहरूले मलाई, बुझ्यो? त्यही भएर गाली गर्छ मलाई अरूहरूले। सुन्नुभयो कि सुन्नु भएन? MBB thank you so much हजुरलाई, एप्रिसिएट है। त्योभन्दा बरु मेकअप किट नै हालेको भयो भने त मेरो मलाई लास्टै मनपर्छ मेकअप किट माथि। Thank you so much. अनि एउटा कुरा, अर्को कुरा, टिकटकमा जति गिफ्ट हाने पनि होइन, सुन्नु, जति गिफ्ट हाने पनि मान्छेलाई पुग्दैन। यहाँले कसले कस्तो दुःख गरेको छ, कसले कस्तो दुःख गरेको कमाएको होला भन्ने बुझ्दैन क्या। उनीहरूलाई चाहियो पैसा, चाहियो के चाहियो पैसा। कहिले कहिले कोही गिफ्टरलाई सोध्छ, ए तपाईँले खाना खानुभयो, तपाईँको फ्यामिलीमा कस्तो छ, कसले सोध्छ? आउने बित्तिकै ओ जितम भनेर भन्छ। त्यो भन्ने होइन कि कहिले आउँदाखेरि पनि सन्चै हुनुहुन्छ, कति पछि आउनुभयो, अरू ठिकै छ नि, घर फ्यामिलीमा यस्तो सोध्ने काम हरेक चिज गर्नुपर्छ, सबै चिज पैसा हुँदैन क्या। सुन्नु, मर्दा जन्मिँदाखेरि पनि नाङ्गै जन्मेको होइन, मर्दाखेरि पनि ए यहाँको भूतलाई पनि लिन्न, यहाँको भूतलाई पनि जान्न, कहीँ तलको भूतलाई पनि जान्न हाम्रो।
यो त बिउ त यार कति छाडा बोल्छ हो,
हो त, अनि तलको भूतलाई पनि जान्नु त, अनि कस्तो के कुरा गरेको, नाङ्गै जान्छ भूतलाई, खौराएर जान्छ र त अनि। अचम्म यार, म त भिख मागेर बसेको टिकटकमा, म त एक्सेप्ट गर्छु।
बोल्दा बोल्दै के के बोल्छ, के के बोल्छ, छाडा बोल्छ यार बिउ, अलिक कम बोल्ने गर के छाडा।
माथि यो यहाँको भूतलाई कहीँको भूत जान्न भनेको, भूतलाई मान्छे भूतलाई बुझ्नु नि कस्तो हो र, भगवान् नबुझेको।
यहाँका भुत्ला भने पनि त हुन्छ र कपाल।
भूतलाई धेरै
दाजु
Thank you हजुरलाई। त्यही चङ्गु चाहिँ के छ, thank you है हजुरलाई, एप्रिसिएट हुने झारिदिनु, thank you so much.
यस्तो यस्तो कुरा गरेपछि के हुन्छ भने अरूले हेप यस्तो हुन्छ के बिउ, यस्ता यस्ता कुरा गरिदिएपछि टिकटकमा अरूले हेप्छन् कि आउँछन्, नराम्रो कमेन्टहरू कुदाउँछन् होइन, अनि त्यही प्रकारको भन्छन्, त्यही प्रकारको जवाब दिन्छन्।
मलाई मेकअप किट चाहियो के।
त्यही भएर आफू सीमितमा बोल्नुपर्छ कि अलिकति, बुझ्यौ? रमाइलो हुन्छ एकछिन, तर के हुन्छ नि त्यही कमेन्ट फेरि दोहोऱ्याउँछन् कि अरू कोही आएर।
अब हेर्नु, अब यहाँ कन्डो भन्छ होइन, यहाँ कन्डोलाई नराम्रो भन्छ। मेरो सुदूरपश्चिममा कन्डो भनेको ढाड, कन्नो चुलाइ भन्छ।
ढाड हाम्रो पनि कन्डो होइन कन्नु, हामीले पनि कन्नु भन्छौँ।
कन्नु भनेको कन्नो चुलाइ हाम्रो भन्छ। यहाँको यहाँ कस्तो, यहाँ अब यहाँ पश्चिम, यहाँ पूर्वतिर कस्तो, हाम्रो सुदूरपश्चिमतिर ढाड भन्छ।
हो।
त्यही हो।
ठिक छ ठिक छ। अब सुत बिउ, अब चाहिँ राति भइसक्यो, कति बज्यो? अब सुत्नु पर्छ, टाइमले सुत्नुपर्छ कि। आज म पनि धेरै बेर बस, यति बेर म बस्दिनँ आज, धेरै बेरसम्म बस्छु। अहिले त जापानमा कति बज्यो भन्दाखेरि
Thank you, Rajesh. Thank you.
4 बज्न।
Thank you, Raj. Everyone, thank you guys. I appreciate guys. Guys, happy Teej है। केटाहरूलाई पनि सबैलाई ह्याप्पी तिज। प्लिज फलो गरे ल गाइस।
मलाई त हेप्पी तिजै भनिनौ तिमीले।
अघि नै भनेको बिर्स्यो। ह्याप्पी तिज माइला बेबी।
ल फेरि सुरु भयो। Into two into two into two into two guys.
ल आउनु, अब मेरो सबै विस पुरा गर्नुपर्छ, तपाईँले सबै पुरा गर्नु भन्नुहुन्छ गाइस।
ल ल ल, कोसित खेल्छौ? ल म आएँ, ल बन्द गरेर जाऊ अब।
अहिले कहाँ हो, खेल्नु न।
ल यो लास्ट गरौँ, म सुत्छु कि अब निद्रा लाग्छ।
Thank you so much. यो होइन कि छ भने माथिको हान्दैछु न मेकअप किट
अहिले हान्न त मिल्दैन के, बन्द गर्नुपर्छ, गेम गर्नुपर्छ।
माथिको। तपाईँलाई भनेको होइन कि यता। Thank you. माथिको मेकअप किट त्यो मनपर्छ कि मलाई।
तल
ओ यो thank you so much, appreciate. यो मनपर्छ कि मलाई मेकअप किट। Thank you. आनन्द पनि हान्छ त्यो। Thank you, thank you चाहिँ, thank you. Guys follow गरिदिन्छु ल तपाईँले उहाँलाई। गाइस तपाईँको सबैलाई यता पठाइदिनु त अब मेबीकोमा भनेर।
ल सबै जाऊ त ल उसको बिउकोमा सबैजना जानुहोस् है गाइस, गएर फलो गरिदिनु।
यो पछि
उसको चाहिँ आइडी छ, सबैजना गइदिनुहोस् है साथी हो, गएर फलो गर्नुहोस्। राम्रो ठिक छ त बिउ।
मलाई कस्तो टेन्सन भएको ल भन्नु त। म त्यो 2 दिनमा कमाएको पैसा $4000 छ मेरो त्यसमा।
बिउ एउटा राम्रो होस्टर हो के साथी हो।
म
ऊ एउटा राम्रो होस्टर हो, ऊ नराम्रो छैन, तर चाहिँ मान्छेहरूले अब ऊ रियल बोल्छ कि उसको बोल्ने शैली जो छ त्यो रियल छ, त्यो गर्दाखेरि ऊ नराम्रो होइन, ऊ एउटा राम्रो होस्टर हो कि ऊ हामी भन्दा पनि एकदम राम्रो होस्टर हो बिउ, त्यसरी बुझ्नुपर्छ।
ए पूर्व सुदूरपश्चिम भनेको मेरो घर धनगढी, टिकापुर अनि सुर्खेत अनि काठमाडौँ हो कि।
मलाई हेर्नुहोस् न कोकनले के के भन्छन्, तर बिउले कति सपोर्ट गर्छ र बोल्छ मेरो बारेमा। हेर्नु कोकनले कसैले के फलानु भन्छन्, कसैले फलानु भन्छन् होइन, कतिले नाम काटेका हुन्छन्, तर उसले कति प्यारो गर्छ मलाई हेर्नुहोस् त। कसैले गर्छ यस्तो प्यारो टिकटकमा देख्नुभएको छ चाहे रमाइलोको लागि।
फ्यामिलीको हिसाबमा लिनुपर्छ। नो गिफ्टहरू, why गिफ्टहरू यार। उहाँहरू तपाईँहरूले पनि त हाम्रो एउटा फ्यामिली मेम्बरको हिसाबले गर्नुहुन्छ त्यसरी गिफ्टहरू त मैले कहिले पनि गिफ्टहरूलाई गिफ्टको हिसाबमा लिँदिनँ। पख मेरो गिफ्टर आउँछ भनेर भन्छ अरूहरूले, म त्यो कहिले पनि गरिनँ, त्यस्तो कहिले पनि गरिनँ। ल आउनु, ल कट गर्नु, सबैलाई त पठाइदिनु
ल ल ल सबैले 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 गाइस उता गएर फलो गर्नुहोस् है। ल म आएँ, ल अरू कसै त खेल, म सपोर्ट गर्छु। ओके ल, good night, bye bye,
यो गिफ्टरहरू। ए गिफ्टर मैले पनि टिकटकबाट हान्थेँ, यो गर्थेँ, तर okay.
bye bye miss, good night, call फेर मिलेंगे।
I love you. ल
ल ओके ल बाई।
सुपा दिँदैन लास्टमा दिनु न भनेको।
ए बाबा अब मैले गिफ्ट दिन्छु कि उता आएर ल।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।